नेपाली चलचित्रको व्यापारमा खडेरी, बक्स अफिसमा सुपरस्टारहरूकै सिनेमा फ्लप। पछिल्लो केही महिना नेपाली चलचित्र क्षेत्रका लागि उतार चढावपूर्ण रह्यो। गत वर्षको सफल व्यावसायिक यात्रा पछ्याउँदै यस वर्ष पनि नेपाली चलचित्र उद्योगले ठूला आशा राखेको थियो। विशेष गरी असोजदेखि कार्तिकसम्म घरेलु बक्स अफिसमा नेपाली सिनेमाहरूले बम्पर व्यापार गरे। असोज र कार्तिकमा प्रदर्शन भएका छक्का पन्जा 5, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिसमा निरन्तर व्यावसायिक सफलता हासिल गरे, जसबाट केही निर्माता निर्देशक नयाँ सिनेमा निर्माणमा समेत हौसिए। मङ्सिरदेखि बक्स अफिस सुस्ताउँदो गतिमा छ। ह्रस्व दीर्घ र तेलभिजाले औसत व्यापार गरे पनि त्यसयता कुनै पनि चलचित्र बक्स अफिसमा सफल हुन सकेका छैनन्। अग्निदहन, देवबाडी, मिसिङ, केटी हराएको सूचना, एक्टर, बमबहादुर, फिरफिरे फिरिरी, कारसाङ लगायतका सिनेमा असफल भए। विशेष गरी दयाहाङ र सौगातलाई हिटमेकर मान्ने दर्शक समेत उनीहरूको सिनेमाप्रति आकर्षित भएनन्। पौषदेखि माघ महिनासम्मको अवस्थाले भने नेपाली चलचित्र उद्योगलाई पुनः गम्भीर चिन्तामा पारिदिएको छ। माघ महिनामा मात्र 7 चलचित्र रिलिज भए, तर तीमध्ये एउटा पनि सिनेमा व्यावसायिक रूपमा उकासिन सकेन। विशेष गरी स्टारडम कहलिएका कलाकारहरू प्रदिप खड्का, दयाहाङ राई, साैगात मल्ल, प्रियङ्का कार्की र ऋचा शर्मा अभिनीत चलचित्रहरू समेत दर्शक तान्न असफल भए। माघ 18 गतेबाट प्रदर्शनमा आएको एक्टर टेक वान प्रदिप खड्काको चलचित्र भएकाले धेरैको आशा थियो, तर प्रदीपले पनि स्टारडमको जादु देखाउन सकेनन्। नाम विवादका कारण कानुनी झमेला परेसँगै तोकिएको मिति माघ 16 भन्दा 2 दिनपछि मात्र एक्टर टेक वान प्रदर्शनमा आउन सक्यो। 2 दिन पर धकेलिएर रिलिज भएको सिनेमाको ओपनिङ नै कमजोर रह्यो। पहिलो दिन नै धेरै सो क्यान्सल भयो भने दोस्रो दिन व्यापार अलि माथि उठे पनि त्यसपछिका दिनहरूमा यो चलचित्र उकासिन सकेन। प्रदीपलाई सुपरस्टारको रूपमा परिचित गरिए भए तापनि एक्टरको व्यापारले उनको स्टारडमलाई थप प्रश्नचिन्ह खडा गरिदिएको छ। तथापि प्रदीपले चलचित्र प्रचारका लागि गरेको दौडधुप भने तारिफयोग्य थियो। तर बक्स अफिस रिपोर्ट अनुसार निर्माताले हलबाट 50 लाख रुपियाँ सेयर रकम समेत नपाउने सम्भावना छ। प्रदीपको एक्टर टेक वान मात्र होइन, साैगात मल्ल अभिनीत बमबहादुर, दयाहाङ र जितु नेपाल अभिनीत कारसाङ पनि फ्लप भएसँगै यी कलाकारहरूको स्टारडम पनि फेरि एकपटक पुनर्विचार गर्नुपर्ने स्थिति देखिएको छ। त्यसैगरी प्रियङ्का कार्की अभिनीत मम्मीको प्रचार अत्यन्तै आक्रामक रूपमा गरिएको थियो। प्रियङ्का काठमाडौँका सडकमा भूत बनेर हिँडिन्, नृत्य गरेर दर्शकको ध्यान तान्ने प्रयास गरिन्, तर उनको मेहनतले हलमा दर्शक ल्याउन सकेन। त्यस्तै ऋचा शर्माले आफ्नो करियरको दोस्रो इनिङको रूपमा व्याख्या गरेको चलचित्र सारङ पनि दर्शक अभावकै कारण हलबाट हटिसकेको छ। माघमा रिलिज भएका 7 चलचित्रमध्ये कुनै पनि सिनेमाले 1 करोडको ग्रस कलेक्सन पार गर्न सकेनन्। एक्टर, फिरफिरे फिरिरी, केटी हराएको सूचना, जुना लगायतका चलचित्रहरू फ्लप भए। जुना त च्यारिटी सोमा दर्शक बेहोस हुने सिनेमा भनेर प्रचार गरिएको थियो, तर जुना हेर्न हलसम्म दर्शक पुगेनन्। 2 महिनाको अवधिमा दर्जनभन्दा बढी चलचित्रहरू प्रदर्शनमा आए पनि कुनै पनि सिनेमाले बक्स अफिसमा उल्लेख्य प्रभाव पार्न सकेन। सामाजिक सञ्जालमा जुन चलचित्रले चर्चा पाए पनि हलमा दर्शक ल्याउन सकेन। बक्स अफिसमा असफल हुँदा यी सिनेमाले लगानी उठाउन सकिरहेका छैनन्। लगानी रिकभर गर्न त परको कुरा, त्यसको सानो अंश पनि कलेक्सन गर्न सकिरहेका छैनन्। वितरकको पैसा पनि नउठेपछि वितरकलाई खल्तीबाट पैसा दिनुपर्ने अवस्थामा निर्माता छन्। चलचित्रको गुणस्तर कमजोर रहँदा प्रचार र विवादले मात्र व्यापार सुधार गर्न नसक्ने पुष्टि भएको छ। यसले गर्दा निर्माताहरू फेरि एकपटक सिनेमा निर्माणमा सोच्न बाध्य भएका छन्। यो वर्ष 10.5 महिनामा 155 सिनेमा निर्माणका लागि चलचित्र विकास बोर्डमा इजाजत लिएको पाइएको छ। तर पछिल्लो फ्लप लहरले निर्माता र निर्देशकलाई पुनः सोच्न बाध्य बनाएको छ। लगातार चलचित्रको व्यापार ओह्रालो लागेपछि निर्माता चलचित्र रिलिज गर्न डराइरहेका छन्। अब फागुन महिनामा मात्र 10 भन्दा बढी नेपाली चलचित्र प्रदर्शन हुँदैछन्। यदि यी सिनेमाहरूले पनि बक्स अफिसमा राम्रो व्यापार गर्न सकेनन् भने नेपाली चलचित्र उद्योगमा पुनः खडेरीको अवस्था आउन सक्छ। गएको महिनाको कमजोर व्यापारपछि अरू सबैको ध्यान फागुनमा रिलिज हुने 10वटा सिनेमामा केन्द्रित छ। के फागुनका चलचित्रले यो फ्लप लहरलाई तोड्न सक्लान्? यो प्रश्नले अहिले सिङ्गो नेपाली चलचित्र उद्योगलाई सताइरहेको छ। यसैबीच दर्शकले राम्रो फिल्मलाई मात्र स्वीकार्ने स्पष्ट सङ्केत दिएका छन्। गुणस्तरीय कथा, राम्रो निर्देशन र दर्शकलाई तान्ने खालका चलचित्र बनाउनु हो। स्टारडमलाई मात्र भर नमानी चलचित्रकै गुणस्तरमा ध्यान दिनुपर्ने बेला आएको देखिन्छ। आगामी चलचित्रहरूले नेपाली बक्स अफिसमा नयाँ ऊर्जा ल्याउलान् कि माघ महिनाको जस्तै निराशाजनक परिणाम दोहोरिन्छ, यो अबको प्रमुख चासोको विषय बनेको छ।